नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईलाई युट्युबका लागि प्लेलिस्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईले युट्युबमा भिडियो अपलोड गर्दा पनि प्लेलिस्टलाई चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ हैन। त्यस्तै तपाईको क्याटेगोरी अनुसारको तपाईले प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईलाई प्लेलिस्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा थाहा छैन भने आजको भिडियो चाहिँ तपाईलाई म डेडिकेट गर्न चाहन्छु है। सबैभन्दा पहिला हामीले युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ। युट्युबलाई ओपन गरिसकेपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ आफ्नो च्यानलको आइकन रहेको छ, त्यो आइकनमा गएर क्लिक गर्नुहोस् है। आइकनमा गएर क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेसमा पुग्नुहुन्छ। त्यस पछाडि फेरि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ प्लेलिस्ट भनेर आएको छ है। यो प्लेलिस्टको यता साइडमा देख्नुहुन्छ यो प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर तपाईले टाइटल लेख्नुपर्ने हुन्छ है। यो टाइटल चाहिँ तपाईको भिडियोको क्याटेगोरी अनुसार तपाईले लेख्न सक्नुहुन्छ। जस्तै अब टिकटक भिडियो हैन, जस्तै क्यापकट भिडियो अथवा तपाईको कन्टेन्ट अनुसारको तपाईले प्लेलिस्ट चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले अब स्याम्पलको लागि न्यू भिडियो लेखिदिएँ हैन, न्यू भिडियो लेखिदिएँ। त्यस पछाडि यो तल गएर यो प्राइभेटमा रहेको छ भने यसलाई चाहिँ पब्लिक गरिदिनु पर्ने हुन्छ है। यसरी पब्लिक गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईले यो क्रिएटलाई गएर क्लिक गर्नुपर्ने हुन्छ है। अब पूर्ण रूपमा तपाईको प्लेलिस्ट चाहिँ तयार भइसकेको छ। अघि मैले जुन टाइटलमा न्यू भिडियो लेखेको थिएँ त्यही न्यू भिडियोको नाममा चाहिँ एउटा प्लेलिस्ट आइसकेको छ। तपाईले आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्दाखेरि प्लेलिस्टलाई पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको आफ्नो क्याटेगोरी अनुसारको भिडियोहरू चाहिँ तपाईले क्याटेगोरी अनुसारकै तपाईले प्लेलिस्ट बनाएर त्यसमा एड गर्नुपर्ने हुन्छ। यसो गर्नाले तपाईको च्यानल चाहिँ हैन ग्रोथ हुने र तपाईको च्यानल चाहिँ अलिकति हेर्दाखेरि प्रोफेसनल जस्तो देखिने हुन्छ है त। आजको भिडियोमा यति नै। यस्तै यस्तै जानकारी पाउनको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।